नमस्ते, welcome back to my YouTube channel Jyoti Karki अफिसियलमा फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर। म चाहिँ आज के गर्दैछु भने यहाँनिर बाख्राको खोर सोर सफा गरेर यो चुनीमुनीहरूलाई खोर सब सफा गरेर खानेकुरा हालिदिनु पर्यो भनेर खोरमा आएको छु। अब चाहिँ म हाम्रो खोर चाहिँ यस्तो छ साथीहरू, हेर्दै गर्नु होला भिडियो सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नु होला र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला हाम्रो यस्तो यस्तो भिडियो हेर्नको लागि। अनि मेरो घरको यो काले बोका हो कि, यो काले बोका हो। अनि काले बोका चाहिँ समायो भनेर रुँदैछ। अनि र भिडियो सुरु हुन्छ यहाँबाट। अनि अहिले चाहिँ घरमा चाहिँ मेरो अलिकता बुढोको अब शारीरिक अवस्थाको कारणले गर्दा अलि मैले दुःख पाइरहेको भन्नुपर्छ साथीहरू। अनि म चाहिँ यहाँ के गर्दैछु भने पहिला सुरु यहाँ बाख्रालाई के अरे खोर सफा गर्छु। अनि हाम्रो चाहिँ खोरहरू यस्तै छ साथीहरू, बाख्रा पाल्ने खोर। अनि अलि पहिला चाहिँ हाम्रो अलि त्यो लोकल बाख्राहरू चाहिँ अलिक टन्नै थियो साथीहरू। यो एक कोठा, उता एक कोठा के, त्यो एक कोठा भयो, त्यो एक कोठा, अनि त्यसपछि यो दुई कोठा, अनि उता तिन कोठा, चार कोठासम्मको यति ठुल्ठुलो कोठाहरू थियो साथीहरू। अनि अहिले चाहिँ बाख्राहरू सबै घटाएको छ। अहिले नसक्ने भएर बाख्रा फाइदा के गर्नु, अहिले जङ्गल जाने गोठाला नभएको भएर अहिले चाहिँ बाख्रा अस्ति नै एकताल चाहिँ बाख्रा पुरै घटाएर अहिले चाहिँ फेरि सुरु गर्न लाग्छ कि साथीहरू बिस्तारै। अब दुई तिनवटा माउ हाले, अहिले चाहिँ तिनवटा माउबाट सुरु गर्न लागेको। तिनवटा माउले बच्चा पनि पाइसक्यो। तिनवटा माउ, एउटाले चाहिँ सुरुमा दुईवटा पायो, अनि दुईवटाले चाहिँ एउटा गरेर एकैक्षणमा चारवटा बथान बढिसकेको छ हाम्रो चाहिँ। अनि म चाहिँ अब खोरहरू यो मेरो खोरहरू चाहिँ यस्तै हो साथीहरू। यो सबै यो सालको यो कति कति भने म जति बराबरको अग्लोमा अनि यो यति यति दुई दुई इन्चको फरकमा यस्तो गरेर टाँड हालेर अनि घाँस हाल्ने कुरा चाहिँ टाँट्न चाहिँ त्यस्तो बनाएको। अनि यस्तो यो टाँट्न यस्तोमा बनाउँदाखेरि चाहिँ यो चाहिँ हामीले आइडिया लगाएर बनाएको। यो आइडिया चाहिँ मेन चाहिँ मेरो बुढाको हो। अनि यस्तो गरी टाँट्न बनायो भने चाहिँ यहाँ चाहिँ पराल पनि हाल्न मिल्यो, धुलो घाँसदेखि लिएर ठुलो घाँस बुढो घाँस सबै हाल्न मिल्यो साथीहरू। मेरो चाहिँ त्यहाँ भाले पनि बाँच्दैछ। अनि यस्तो खोर यस्तो फराकिलो बनाउँदाखेरि चाहिँ यो टाँट्न यस्तो बनाउँदाखेरि चाहिँ यहीँबाट टाँट अलिकति यो उसो बनाउँदा चाहिँ यहीँबाट यसरी झार्न नि मिल्यो, यसरी झार्न पनि मिल्यो, यसरी झार्न मिल्यो। यो यहीँबाट मैले चाहिँ यसो गर्छ। अनि यो मलहरू कुहिएर यो मलहरू हुन्छ कि साथीहरू, यो यस्तै गरी बनाउनु यसरी सजिलो हुन्छ। अनि यहाँ खासै मैले सफा गर्नु पर्दैन, यो अलिअलि बढी जस्तो यो अलिक घाँस झार्ने ठाउँमा चाहिँ यहाँ अड्केर बस्छ कि अलिअलि धुलोहरू, यो चाहिँ यस्तो अड्केर बस्छ कि त्यही भएर। अनि यो यस्तो गर्ने, यो यहाँसम्म ल्याएर मैले यस्तो गरेर गर्छ, यो यस्तो गर्ने। अनि यसलाई यहाँबाट टक्क लाएर मैले चाहिँ यहाँ पनि यस्तो झ्यासहरू फाल्न सजिलो होस् भनेर यहाँ यस्तो दुलो पनि राखेको छ, यहाँ मस्तले यस्तो झार्यो। अनि यहाँको पनि अलि यस्तरी सफा गर्ने, यस्तो यस्तो गर्ने, यस्तो यस्तो टक्क लाएर यहाँ चाहिँ त्यो परालहरू सब परालहरू पनि दिन मिल्ने गरी यो जाली चाहिँ पुरै आइडिया लाएर मेरो बुढाले बनाइदिनु भएको। त्यही भएर मलाई चाहिँ लास्टै सजिलो भइरहेछ घाँस हाल्न। पहिला त कति गाह्रो थियो साथीहरू। एउटा खोर भ्याइसक्यो सफा गरेर मैले अब उतापट्टि गर्नु पऱ्यो। अब यस यहाँ चाहिँ अलिकति यो कलेको अलिकति चाक्लो भएको भएर यहाँ चाहिँ अलिक जम्मा हुन्छ कि साथीहरू यो मल, त्यही भएर यता चाहिँ अलिक सफा गर्नुपर्छ। यो सब यस्तो यो पछि मैले यो नपुगेर, यो टार नपुगेर मेरो यो खोर बनाउनको लागि 150 बिखोर काठ गएको साथीहरू। काठ उहाँदेखि सबै ठाउँमा एउटै लेभलको त्यो हालेको नि त, सबैमा सालको काठै काठ, यति कति 2.5 इन्चीको टक्क लाएर सबै ठाउँमा सालको काठ हालेको साथीहरू। खोर चाहिँ टक्क ताले बनाएको चाहिँ आयो। सजिलो छ खोर, खासै त्यति सफा गर्नु पर्दैन। यो पाकी बसेको झ्यासहरू चाहिँ यहाँबाट यसरी फालिदिने, खासै सफा गर्नु पर्दैन साथीहरू। मेरो यो आफै झर्छ, यो आफै खोरहरू चाहिँ यस्तै बनाउनु होला हजुरहरू पनि बाख्रा पाल्नु लाग्नु भएको भने। अनि यस्तै के अरे सजिलो हुन्छ, जाली किन्नु पर्दैन परालको लागि, पराल हाल्नुको लागि। अब चाहिँ यिनीहरूलाई घाँस खान दिनुपर्ने हुन्छ। मैले अब यो घाँस हाल्नु पर्ने हुन्छ। यो चाहिँ मैले हिजो बेलुका नै काटेर ल्याएर राखेको हुन्छ कि यो घाँस चाहिँ बिहानको लागि चाहिँ बिहानै तयारी गरेर बिहानको लागि बेलुकै तयारी गरेर घाँस काटेर राख्छु मैले जहिले पनि। आज भोलि चाहिँ पानी पर्ने सिजन छ, अनि जसरी बिहान काट्ने एक्लै, बेलुका काट्ने एक्लै। अहिले बुढा अलिकता हेल्प गर्नुलाई बुढाको त्यस्तै परिस्थिति स्वास्थ्यको कारणले गर्दा मलाई काम गर्न सघाउन भ्याइरहेको छैन। अनि यो घाँसलाई यस्तो गरेर यसरी फर्काएर राखिदिने। यता मैले यतापट्टि यहाँ हाल्यो भने यो बच्चाहरूलाई यता पनि खान मिल्यो, उता पनि खान मिल्यो। अब चाहिँ यता हालेँ, अब उतापट्टिको लाइनमा मेरो चाहिँ कोठाहरू पनि टन्नै छ क्या साथीहरू, बाख्रा मात्रै भेट्नु भएको। अब चाहिँ मैले बोकाको लागि चाहिँ बोकाले चाहिँ साथीहरू मेरो यो राक्षस बोकाले चाहिँ के गर्नु साथीहरू, बर्बाद। अब मान्छेलाई त छोड्दैन यसले, अब यस्तो जाली कहाँ छोड्छ र, यस्तो बनाइदिएछ साथीहरू। हेर्नु त, यस्तो उहाँ वाङ वाङ यसले यसरी उहाँ उही यस्तो यस्तो छ कि यसले त मलाई मार्नै सक्छ भने यसले त। यसलाई झन् पिटे झन्नै मलाई छोपेर त्यहाँबाट यो यस्तो छ कि हेर्नु त साथीहरू कति छोप्न आउँछ। यसरी हान्नु यसरी फुस्क्यो भन्दा सायद मलाई मार्छ होला यसले। अब एकछिनपछि दिउँसो दाना खाएपछि यो होस हुन्छ। अहिले चाहिँ घाँस खाऊ बाबु, पढ्न घाँस खाऊ। ए यो राक्षसले यस्तो पारिदिएको क्या मेरो यहाँ। यो अब यत्रो खर्च गरेर बनाएर लिएर आएको यो जाली, यसले हान्दा हान्दा यसलाई त यसरी हान्नु, यसलाई बाँधेको मौका पारेर जुधिरहेको छु साथीहरू म चाहिँ योसँग। नत्र छोड्यो भने चाहिँ यसले मलाई कहाँ पुऱ्याउँछ भने थाहा छैन। यसले चाहिँ कहाँ, यसले चाहिँ कहाँ पुऱ्याउँछ। अनि यसले चाहिँ मसँग चल्न खोजिरहेको, तर पनि म यससँग चल्दैन। ए यस्तो बनाइदेखा, अब त्यसको सुधार गर्नुपर्ने हुन्छ। ल साथीहरू, मेरो बाख्राले खाने दाना यस्तै हो। दानाहरू कस्तो दिनुहुन्छ हजुरहरूले बाख्रालाई? मैले चाहिँ चोकर दिने गरेको छु। अस्ति नै अलि पहिला चाहिँ भटामासको भुस दिने गरेको थियो, अहिले चाहिँ के भन्छ अरे चोकर दिने गरेको छु। मेरो चाहिँ कुखुरा बाख्रा सबैलाई एउटै दाना हो, जे हुन्छ त्यही भातहरू चोकरहरू मकैहरू त्यस्तै दिने गरेको छु। कुखुराहरूलाई पनि बाख्रा कुखुरा सबै एकै ठाउँमा पाल्ने गरेको छु मैले। हजुरहरूले पनि यस्तै गर्नुहोला। मेरो यो काले बोका चाहिँ एक नम्बरको रिसा छ कि यो काले बोका, तर बच्चाहरूलाई चाहिँ नहान्दो रहेछ, खाना दिइराख बच्चाहरूलाई चाहिँ माया गर्छ यसले एकदम। मान्छेलाई चाहिँ देख्नै नहुने रिस गर्ने यो एक नम्बरको हनुवा बाख्रा चाहिँ, हनुवा बोका। अनि मेरो बाख्राहरूले चाहिँ घाँस पनि खान थालिसक्यो। यहाँनिर मैले चाहिँ बाख्रालाई हुन्छ भनेर यो वरिपरिको झारहरू पनि घाँसहरू पनि घाँस जस्तै बनाएर राखेको छु कि अब त्यही काटेर दिने, त्यहीँनिर चराउने बेला बेला त्यस्तो गरेको छु। है हुन्न, किन जुधेन र, घाँस खान थाले।
काले।
बच्चाहरू छ माथितिर।
ल ल मेरो बाख्रा मेरो कुखुराहरू आउँदैछ साथीहरू। ल ल ल ल ल ल ल आइज ल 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 आजी त्यहाँको ल ल ल ल ल आ ल ल आइज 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 ल ल ल ल ल। मेरो कुखुराहरूलाई चाहिँ ल ल ल भनेपछि बुझिहाल्छ कि साथीहरू। अनि ल ल भनेपछि आइहाल्छ। खै अरू दुईवटा आएन अझै। मेरो कुखुराहरूलाई चाहिँ दाना पनि दिन पर्यो। ल ल ल ल भनेपछि आइहाल्छ। ल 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 साथीहरू, हामीले चाहिँ यस्तो खासै त्यस्तो दाना यताउति भनेर चाहिँ कुखुराहरूलाई त्यस्तो छुट्टै दानाहरू किनेर ल्याउने दिने त्यस्तो चाहिँ गरेको छैन। हामीले दिने भनेको यही भातहरू अलिअलि मकैहरू त्यस्तो दिइरहेको अहिलेसम्म चाहिँ। ल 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 साथीहरू, अब मेरो चाहिँ सबै काम साम भ्याइवरी भनेको घरको दैनिक काम कार्यहरू के गर्नु साथीहरू, गर्नै पर्यो। काम नगरी हात मुखसम्म लानलाई गाह्रो छ, के गर्ने, गर्नै पर्यो। अब भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नु होला, हेर्नुहोस् र प्रतिक्रिया दिनु होला। नजुतेर खान्छ खाना? साँच्ची? ल मेरो पनि घरमा चाहिँ कुखुराको बथान बढ्दैछ साथीहरू। अलिअलि रोगले मर्यो। ऊ त्यसको जोडा चाहिँ सब बाजले बोकेर लग्यो, जम्मा एउटा बाँकी बसेको। अब त्यो माउले चाहिँ कुल पार्दैछ। यो चाहिँ मेरो एउटै माउको बच्चा हो। एउटा माउले चाहिँ दुईटा भाले अनि अरू सबै पोथी निकाल्यो कि फेरि। ए मिलेर नखाएर अहिले साँच्ची फाइट पऱ्यो दुईजनाको। मलाई त कुखुरा लोत फाप्छ क्या, त्यही भएर नि। सुरुदेखि अन्तिमसम्म हेरिदिनु अनि भन्दै आजको लागि भिडियो यति नै।